आमा भने पिपलको बोट जस्तो हो कि छहारी जस्तो, यो रुखको टक्क लाएर मुनि बस्दा जति आनन्द आउँछ त्यस्तै हो। आयुषको घर ठड्यो हेर्नुहोस्, 2-4 करोडका बिल्डिङ होइन, अब बिल्डिङ ठड्यो।
टिकटकबाटै।
अब यो सानो इस्यु निकालेर यो तिललाई पहाड बनाइदियो तपाईँ हामीले मिडिया सबैजनाले। अब उता अब आयुषको आमाले घर ठडाउने बाटो अरू यो केही पनि होइन, यसले केही फरक पर्दैन।
ए भनिसके पछाडि यो मिलेरै यो विवाद बनाइएको थियो, यो घर आमाले पनि घर ठडाउनलाई चाहिँ यो विवाद ल्याएको थियो भनायो तपाईँको?
अब मिल्ती त देखिहाल्छ भने बुझ्नुहुन्न तपाईँहरूले। पहिला सुरुमा आयुषले के गर्थ्यो, मेरो मम्मी हो भनेर फोटो देखाएर मेरो मम्मीले मलाई यहाँसम्म पुऱ्याउन कति सपोर्ट गर्नुभएको छ, मेरो मम्मी ठुलो हो भन्थ्यो। अब अहिले आएर घर टक्क घरको बिल्डिङ बनाएर बङ्गला किनिसकेपछि चाहिँ खस्याकुसो सानोतिनो कुरा निकाल्नु भनेको। अनि उताबाट आमा तपाईँको धेरै जनताले गाली नगर्नुभन्दा अगाडि, गाली गर्नुभन्दा अगाडि भनौँ न, जस्तो सुकै भयो भने त्यो के अरे मलाई बाबु मैले तिमीलाई पढाइदिएको होइन, फी ढिलो तिरे पनि तिरेकै हो, बुढा नीलकण्ठमा पढाएको, बुलेट बाइक किनिदिएको मैले हो, कति दुःख गरेको हो बाबु के भनेको। अनि पछि तपाईँको माफी मागे जस्तो कुराहरू आएन। अनि यो सानोतिनो क्लिप हो। अब यो सानोतिनो कुराले न आयुषलाई असर गर्छ न आयुषको आमालाई गर्छ।
होइन गर्यो नि, होइन पहिला आयुषलाई गाली गरे आम जनताले, अहिले फेरि आयुषको आमातिर खनिएका छन् होइन र?
अनि यो घर बनाउने नै नाटक हो।
असर त गर्यो नि, के आम जनतालाई बेकुफ बनाउनु खोजिएको थियो र यो के हो त?
त्यही त तपाईँको असर त गर्यो, तर मैले भन्नु खोजेको हो असर गरे पनि नेपाली जनताले कहिले बुझ्दैन नि के गिफ्ट हाल्नलाई फ्याल्नलाई छोडे खान र भने तपाईँको लाखौँ दसौँ लाख फलोवर भएको टिकटक उनीहरूको घटेर के 50,000 1,000 2,000मा आइपुगेको छ र आमाको नि उता बढेको बढै छ। आज 25-30 हजारजनाले उहाँको लाइभ हेरिराखेको छ, गिफ्ट फ्यालेको फ्यालेको छ। त्यो फुल हेर्नु न 6 7 त्यहाँ एउटा लाइभमा केही नभए भने 40-50 हजारभन्दा बढी कमाइ हुन्छ। तालभरि तपाईँको 2-4 महिनामा करोड करोडको घर बन्छ। आमाले काठमाडौँको अर्कोतिर घर बनाउने ठडाउने, छोराको एकतिर हुन्छ। अनि उनीहरू मिल्छन् ओर्छन्, तपाईँ हामी नै बेकुफ हो, बोल्नुभन्दा नबोल्नु नै बेस, हामी आफ्नो कामतिर लागौँ।
मिल्छन् भन्दा पनि
हेर्नु त त्यहाँ एलिजेले भने जस्तै कुरा हो कि।
तपाईँको के कुरा आयो भने यहाँनिर चाहिँ आमा छोराको यो झगडा गराउनमा चाहिँ यो एलिजेको ठुलो हात छ भन्ने कुरा अहिले पछिल्लो समय आएको छ। अहिले फेरि आमा छोरा मिलिसके पछाडि फेरि एलिजे एक्कासी दुवै उडिन्। यो घटनालाई सरसर्ती हेर्दा यो कतै यो एलिजेको हात त छैन भन्ने जस्तो कुराहरू पनि आएको छ नि।
सन्तान थरी थरीका हुन्छन् हेर्नुहोस्। अब म पनि एउटा सन्तान, ऊ पनि एउटा सन्तान, तपाईँ पनि अर्को अर्को पनि एउटै बाउको छोराछोरी, कोही माओवादी बन्छ, कोही काङ्ग्रेस, कोही एमाले, कोही रासोपा बन्ने भइसके। अब घर घरमा कसैको पनि मिल्ती हुँदैन। अनि तपाईँको सन्तान थरी थरी भने जस्तै विचार थरी थरी हुन्छ। अब यो नेपालमा तपाईँलाई थाहा नै छ, कानुन छ नि त, छोराछोरी छुट्टिने, अंश भाग लाउने, म नबस्ने आमासँग, कोही छुट्टा छुट्टै बस्नेहरू छन्। हो छुट्टिन त पाइयो, छुट्टिन्छन्, तपाईँको नेपालमै कानुन छ। अनि तपाईँको एलिजेले गरे भन्ने चाहिँ अब तपाईँको धेरैले विवाह गरेपछि, जस्तो तपाईँ पनि अहिले विवाह गरेपछि आमा बाउसँग बस्दैनन् होला, टाढै छन्, श्रीमतीसँग बस्छन् हो। उनीहरू पनि विवाह त भएन, लिभिङ टुगेदरमा बस्नु भने अब आमासँग बस्नुभन्दा बढी मजा त एलिजेसँगै बस्नु मजा हो नि त, एलिजेसँगै होइन?
होइन, मजा त मजा हो कि त्यो, तर त्यो क्षणिकको मजा हो। तर आमासँग चाहिँ त्यो आमाले 9-9 महिना कोखमा राखेर जन्म दिएको, त्यो 10 धारा दुध खुवाएको, त्यसलाई चाहिँ बिर्सिदिने।
होइन होइन, जे भए नि अब यस्तो सानोमा तपाईँको के हुन्छ भने बाल्यकालमा गरेको आमाले गरेको सम्झना भए हामीले ठुलो भएपछि त बिर्सिहाल्छ, अरूको देखेर अथवा बुझेर सिक्ने हो। हामी जस्तो हुनु पऱ्यो नि त भने बुझ्छ कि हुनु पऱ्यो कि बुद्धिजीवी हुनु पऱ्यो। उसको त 18, 20, 21 वर्षको छोरो भर्खर भन्ने छ, आयु छैन, बुद्धि बङ्गारै आएको छैन, उसको बुद्धि आउने पनि बेला भएको छैन। सम्झाउनु पर्छ आमा भने के हो, बाउ भने हो के हो। मैले भन्न खोजेको चाहिँ अघिकै कुरामा एलिजेको दोष पनि देख्नु त देखिन्छ। अब ऊ छोरोसँग एलिजे नजिक भएर आइसकेपछि त माया प्रेममा अगाडि बढिसकेपछि आमाको माया छुट्टै, आफूसँग बस्ने, आफूले विवाह गर्ने, लिभिङ टुगेदरमा
तर आमा छोरालाई नै त लडाउनु भएन नि भन्ने कुरा आइरहेको छ क्या।
बस्नेको माया छुट्टै हुन्छ नि त। दुई थरी माया नि अनेक प्रकारको हुन्छ। तपाईँ हामी साथीभाइको माया छुट्टै हुन्छ, बुढीसँग श्रीमतीसँग लिभिङ टुगेदरमा बस्नेको माया छुट्टै हुन्छ, आमासँगको माया छुट्टै हुन्छ। ऊ अहिले एलिजेको मायामा भुल्यो के, एलिजेको मायामा रम्यो, उसलाई बाउ चाहिएन आमा चाहिएन भनौँ अथवा भनौँ बाउ त उहाँको छैन, बितिसक्यो होइन। अरू आफन्त हामी नेपाली दाजुभाइको उहाँ आयुषलाई माया चाहिएन के, उहाँलाई अहिले एलिजेको माया भएपछि पुग्यो।
होइन, आमा त चाहियो नि। अहिले एलिजे अहिले
त्यही कारण तपाईँको के हो भने यो मिल्तीमा भए पनि नभए पनि खटपट आयो। एलिजे र एलिजेको अब भनौँ आयुश र आमाको यो बिचमा खटपट आए पनि नेपाली जनताहरूले त के चाहेको थियो भने आयुषले एलिजेले उनीहरूले नेपाली जनतालाई साक्षी राखेर भनौँ अथवा नेपाली जनतालाई यो हाम्रो विवाद खासै ठुलो होइन, यसलाई ठुलो नबनाइदिनु होला, हजुर हामी मिल्छौँ, मेरो आमा ठुलो हो, तपाईँहरूले जे भन्नुभयो राइट भन्नुभयो भन्ने तरिकाले हेर्न खोजेको थियो नि त। तर उहाँको आमाले चाहिँ मेरो छोरोलाई गाली गरेपछि हुन त कुनै पनि छोरालाई छोरीलाई बाबुआमाले गाली गरोस् भनेर हेर्न चाहँदैनन् नि। अब आमालाई राम्रो भनेर त्यहाँ छोरालाई गाली गर्दाखेरि यस्तो नभन्ने हुन्थ्यो भन्ने कुरा आमाले भन्नुभयो नि त। त्यही भएर आयुषले भन्दा आमाले माफी माग्नुभयो। आयुषले चाहिँ माफी मागिदिएको भए काइदा हुन्थ्यो।
होइन, अहिले आयुषले पनि भनेका छन् भोलि मेरो आमालाई केही भइहाल्यो भने पाल्ने तपाईँहरूले हो र, हेरविचार गर्ने तपाईँहरूले हो र भनिरहेका छन्। आखिर यो भन्नु नै माफी मागे सोच नै होइन र?
यो टुपुल क्या टिमुर क्या यस्ता कुराहरू गरेर हुँदैन। कतिपय तपाईँहरूले कमेन्ट देख्नु भएको छ होला, आज के आयुषले एलिजेले बनाएको घर के उनीहरूको मात्र पैसा पर्यो होला त?
कसको पैसा परेको छ?
तपाईँ हामी सबैको पैसा परेको छैन। त्यो विदेशमा बसेर काम गर्ने दुःख गर्नेको पैसा परेको छैन। उनीहरूले गिफ्ट गरे के उनीहरूको पैसा होइन? पैसा पाउन्जेल झुटो माया देखाउने, जब बिल्डिङ ठड्डो टक्क लाएर घर बङ्गला भयो अनि तिमीहरू गिफ्ट दिने कोही होइन भन्न मिल्छ? कोही होइन भन्न मिल्छ?
सुन्नु न, अनि अर्को कुरा मिल्दैन।
अहिले आयुषले त्यस्तै गरे जस्तो व्यवहार देखियो नि त। सबै गिफ्ट दिनेले हेर्न चाहेको थियो, ओहो आमा भने आमा हो भन्योस् उसले भन्ने खोजेको थियो नि त। तर उसले मतलब नगरेपछि उसले मतलब गरेन, उनले ल जे जे भने पनि अब जे जे भने पनि पत्याउँदैन के।
अहिले पछिल्लो समय आमा छोरा मिल्न बित्तिकै, अहिले पछिल्लो समय आमा छोरा मिल्ने बित्तिकै एलिजाले चाहिँ आम नेपाली जनतालाई चाहिँ यो नेपालको टिकटक चाहिँ एलिजे र आयुश बिना, आयुश र एलिजे बिना चल्दैन।
मिलेको त छँदै छैन। तपाईँले के भने आमाले भनेको
पहिला कुरा सुन्नु न, पहिला आयुश र एलिजे बिना चल्दैन। नेपालीहरूको रोजीरोटी भनेको टिकटक नै हो होइन? हिजडा सिजडा दुनियाँदारी अग्रम बग्रम भनेर यो आक्रोश पोख्नुको कारण चाहिँ के हो त? आक्रोश पोखेर उनी दुवै हानिन्, यो कारण चाहिँ के रहेछ त यो?
2 वर्षसम्म माया पाइराखेको, केही पनि खोट नपरेको, अब यो सानोतिनो कुराले गर्दा ठुलो भन्यो, चारैतिरबाट आयुषलाई गाली गयो। गाली जाँदा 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 लास्टमा यो दोष कसरी निक्ल्यो भन्दा त्यही बुहारी भनौँ अथवा एलिजे, बुहारी बन्ने एलिजेमाथि खन्यो दर्शकहरूको, नेपाली जनताहरूले। तपाईँको के थियो भने यो भने हाम्रो नेपालको लगभग लगभग नेटवर्क चलाउने जति यो म सबैलाई थाहा छ यो घटना होइन।
हजुर।
उनीहरूले एलिजेलाई गाली गर्न थाले, एलिजेलाई गाली गर्न थालेपछि पनि उनी पनि बम भएन, ओ हो अब आयुषलाई म सम्झाउँछु, हाम्रो आमालाई हामी घरमा जतिखेर भन्यो त्यतिखेर आउनको लागि स्वागत गर्छौँ, welcome छ भन्ने जस्तो कुरा गर्न चाहेनन्। उसले त्यो पाकिस्तानको हो कि दुबईको कहाँको मिसाइल हाने जस्तो के हान्ने। अब के गर्ने, अब हाम्रो नेपालको परम्परा अनुसार बुहारीले आफ्नो सासू ससुरालाई माया गर्ने अर्कै छ। उनको चाहिँ अलिकति त्यो के भन्ने, कसैले केही पनि गर्दैन। अब हामीसँग सम्पन्न छँदैछ, घर छ, कार छ, जग्गा जमिन होला पनि होइन, अरू पनि होइन, पैसा छँदैछ होला, ब्याङ्क ब्यालेन्स टन्न होइन।
अहिले पछिल्लो
अब जसले गाली गरे पनि केही फरक पर्दैन, तिमीहरू चुप्ला आफ्नो काम गर, हामी आफ्नो काम गर्छौँ, झन् माथि बढ्छौँ भने। अब तर के भने गिफ्ट दिने भनौँ अथवा उनलाई हेर्ने नजर चाहिँ अब आयुषलाई र एलिजालाई अलिकता भन्दा पनि पहिलाको र अहिलेको चाहिँ धेरै फरक परेको छ, धेरै फरक परेको छ, 100% हो यो चाहिँ।
भने पछाडि आमा छोरा मिलेर आम नेपाली जनतालाई पङ्गु बनाएकै हो नि त।
अब जसले जति जति गाली गरे पनि के गर्ने, अलिकता उनीहरूको नै स्तर बढिरहेको छ, उनीहरूलाई नै हेर्ने नजर दर्शकको झन् बढी बढी भइरहेको छ, अर्को घर पनि ठडाउँछन् तालपरे होइन। अनि तपाईँ हामी हिस्सा बुढी खिच्छ दाँत गिफ्ट दिने सुन्नु न, गिफ्ट दिने चाहिँ तपाईँको एउटा खरको घर पनि नि भनौँ अथवा काठमाडौँमा जग्गा पनि किन्न सक्दैन तपाईँको।
आयुषले घर ठडाइसक्यो, अब पालो चाहिँ आमाको हो भनाइ हो।
उनीहरू अब यताउति यो सानोतिनो कुरालाई ठुलो बनाउने भनौँ, यस्तो यो हल्ला मचाउँदै गर्दै गर्दै उनीहरू चाहिँ टन्न ऐसआरामका बिल्डिङहरू बनाउँछन्। हामी पनि तालपऱ्यो अब यसमा अलिकति सचेत बन्नुपर्छ। गिफ्ट दिनेहरूकोले उनीहरूलाई माया ममता दिएनन् भने चाहिँ भनौँ, अथवा हेर्ने नजर अहिलेको त्यो एलिजेले आयुषले बोले अनुसार चाहिँ उनीहरूलाई लगभग लगभग नेपालको अब जहाँ गयो नि पहिला हाई हाई हुन्थ्यो भने अहिले चाहिँ ए यो यता आउनु, यो हाम्रो ठाउँतिर आउनु ठिक छैन भन्ने कुराहरू गर्छ।
टिकटकमा फलोवर्समा हेर्नुहोस् न, 2 मिलियनबाट 1 मिलियन झरिसक्यो, 1 मिलियन घटिसक्यो फलोवर्सहरू, जम्मा 10 लाख फलोवर्स घट्नु भने सानो कुरा त होइन नि आयुषको।
आयुषको दसैँ लाख घटे पनि के गर्ने त भने अब घट्ला भन्नेको डर भइदिएको भए मलाई जनताले मेरो माया गरेको सपोर्ट गरिएको जनताले मलाई असर गर्छ यस्तो मैले बोल्दाखेरि भन्ने उनले बुझेको भए त पहिले दिनदेखिबाट तपाईँको सपारिहाल्थे, यस्ता कुराहरू आउँदै आउँदैन। यसमा केही न केही रहस्य छ।
अहिले आयुष होइन, आयुषको आमा गलत रहेछन् भनिरहेका छन्।
आमा गलत त अब छोरालाई यस्तो आफ्नो छोरालाई गाली गर्न थालेपछि तपाईँको असर गर्न थालिसकेपछि उनले माफी मागेर झन् महानता काम गरे हुन् के। छोरोले मागेन, छोरोले सम्झाउनेतिर गएन होला, यताउति केही पनि आएन नि त होइन। त्यो कारणले अब छोरालाई गालीको वर्षा देख्दा देख्दा छुट्टै पनि आमाले आफ्नो छोरो त जहिले पनि छोरै सम्झिन्छ नि त। त्यो कारणले उनले तपाईँको यो के अरे छोरोलाई गाली नगरिदिनुहोस्, म माफी माग्छु यस्ता कुराहरू गर्नुभयो। त्यसकारण यो आइमाई नै दुई जिब्रे रहेछ भनेर र आयुषको मम्मीलाई कराउन थाल्यो हो कि गाली गर्न थाल्यो।
साँच्चीकै दुई जिबेर नै हुन् त आयुषको मम्मी,
दुई जिब्रे त भयो नि त। त्यो सानो टुक्का हेरेर मैले कराएँ, मैले यस्तो भनेँ भन्दा पनि उनलाई परेको साँच्चीकै चोट चाहिँ हो 100%। उनले भनिहालिन्, पोखिहालिन्, तर मिलाउनु खोज्यो कि अहिले आयुषले पनि मिलाउनु खोजिराखेको छ, उहाँको आमाले पनि मिलाउनु खोजिराखेका छन्।
तर अहिले मिलाउनु खोजेको भन्नु खोजेको तपाईँले।
अब जे हुनु भइसक्यो, भाइरल भइहाल्यो, उनीहरू पहिला पनि थिए, अहिले पनि छन्, जहिले पनि छन्, उनीहरूले कमाउने कमाइराखेका छन्। हामी नि अब आफ्नो कामतिर लाग्नुपर्छ। एलिजेल भने कोही कोही चाहिँ ठिकै होला पनि। अब यो कहिले कसको विषयमा कहिले कसको विषयमा बोलेर हुँदैन।
तर एलिजेको त घमण्ड देखियो नि, आम नेपाली जनतालाई त्यसरी गाली गर्न पाउँछ नि तिनले, होइन र? एलिजेको त अलिकति घमण्ड देखियो नि, हामी जस्तो सर्वश्रेष्ठ कोही पनि छैनौँ, हामी भने महल छ, कार छ, दुनियाँदारी, नेपाली जनतालाई, आम नेपाली जनतालाई खाते के अरे हिजडा भन्ने टाइपको कुराहरू गर्ने, यस्तो भन्न पाउँछन् तिनले?
त्यो त नबुझ्या हो कि। जबसम्म यो दिमागमा बुद्धि बढ्दैन भनौँ अथवा हामी जस्तो मान्छेको फेला पर्दैनन्, हाम्रा कुराहरू बुझ्दैनन्, तबसम्म घमण्ड मान्छेमा पलाउँछ। तपाईँको केही पनि नभएको, पहिला केही पनि नभएको मान्छेको रोडको मान्छे बिल्डिङमा गइसकेपछि मान्छेले अलिकता फुर्ती देखाउन खोज्छ के। तपाईँको अब मैले पनि साइकल चलाइरहेको छु, बाइक चलाएँ भने म पनि यताउति ओहो बाइक चलाएँ भनेर यताउति देखाउन छिटो छिटो कुदौँ अथवा कार चलाएँ भने त्यस्ता फुर्ती फार्ती देखाउन खोज्छु। तर उनीहरूले पनि त्यही देखाएको हो, तर यिनीहरूलाई थाहा छैन। तपाईँको 72 सालमा के भयो, अरबपति पनि रोडपति भए, बिल्डिङमा सुत्ने पनि चौरमा आएर सुत्न थालेनन्, भुइँचालो छ थाहै थाहा छैन।
के भयो?
यस्ता घर सर यस्ता कारका घमण्ड नगरे हुन्छ हेर्नुहोस् होइन। यो घमण्ड आउँछ, भर्खरका भर्खरका हुन्, फुच्चे फुच्चे हुन्।
अहिले दोषभरि सबै मिडियालाई लगाउन थाले, एउटा सानो इस्युलाई ठुलो बनाइदिए मिडियाहरूले भन्ने कुराहरू गरिरहेका छन्, यो सत्य हो?
अब मिडियाको काम त त्यस्तै त्यस्तै नै हो। तपाईँको अब के भने उनीहरूलाई त मिडियाले जनताले उनीहरूका बानी व्यवहार बोलीचाली सबै हेर्न खोजिराखेको हुन्छ नि त। अब हेर्न खोज्दा खोज्दा आयो तपाईँको, अब यसलाई ठुलो बनाउनु पनि पर्थ्यो के, बनाव ठिक पनि छ। तपाईँको छोराले पैसा कमायो, घर ठडायो अनि आमालाई हेला गरेको आयो नि त। यो त एउटा फिल्मको जस्तो कहानी कथाहरू देखिएन। तपाईँको हामीले के हो भने यसबाट पाठ पनि सिक्नुपर्छ, शिक्षा पनि लिनुपर्छ। जहिले पनि हाम्रो नेपालमा चाहिँ अब आमा भने आमा हो, बाउ भने बाउ हो, आमा भने धरती हो, बाउ भने आकाश हो भनेर हामीले मान्छौँ। आज कतिपय हेला गर्ने छोराहरू छन् होला नि, छुट्टिएर बस्ने छोराहरूलाई पनि ज्ञान बढ्यो कि ओहो आमा बाउ भने त ठुलो रहेछ भन्ने कुरा भयो नि त। आमा र छोराको न्युमा सानो कुरा आयो भने पनि संसारले भनौँ अथवा नेपालीहरूले कति ठुलो तरिकाले भनौँ न रातारात भाइरल गरिदियो नि त, बनायो नि त। आमालाई चाहिँ मान्नै पर्छ भने नि त हो। त्यो तरिकाले पनि बुझ्न पर्यो कि जनचेतना पनि भयो।
अब आयुष एलिजे अथवा उनको आमाले चाहिँ जति पहिला आम जनताको माया पाइरहेको थिए, अब त्यो माया पाउलान् कि नपाउलान् त?
अब कसले कसरी हेरेको छ मैले बुझ्दा चाहिँ यताउति जाँदाखेरि तपाईँको धेरैले चाहिँ ए आयुष नै खत्तम रहेछ, आयुषपछि एलिजे नै खत्तम रहेछ भन्ने कुरा गरेको सुन्थेँ, मायाहरू घटेका थिए। अब मैले त गिफ्ट दिन नै छोडिदिएँ भन्ने मान्छेहरू पनि मैले भेटेँ, सुनेँ होइन। तैपनि पछि गएर बुझ्दा अब आमालाई पनि नराम्रो भने यहाँ दुवै बराबर छ। त्यो तराजुमा सुन जोख्ने तराजुमा जोख्यो भने तिनैजना आयुष एलिजे आमा बराबरी छन्।
होइन, तपाईँले कुरा बुझ्नु भएन।
सुन्नु सुन्नु, बराबरी छन्। उनीहरूले यो घटनालाई राम्रोसँग ठुलो बनायो भनौँ अथवा बुझ्न सकेनन् भने अथवा यो हेला गरेको भए साँच्चीकै यो कुराहरूमा भने के बुहारीको कारणले छुट्टिएको हो, छोरोलाई आयुषलाई आमापट्टि ध्यान दिन नगरेको जस्ता यस्ता कुराहरू आएको छ भने, नराम्रो कुराहरू छ भने चाहिँ यो तिनजनामा बराबरै छ भन्न खोजेको हो कि मैले। अब यो माया ममता भने अब तपाईँले कसरी दिने, मैले कसरी दिने, अब मैले मेरो बुझाइमा त अब मैले उनीहरू नि यही देशका अब हाम्रो नेपालको चेलो हो, फुच्चे हो होइन आयुष पनि। अनि आयुषले एउटा पाकिस्तानको दुबईमा बस्ने केटी यता ल्यायो, पाकिस्तानी बुहारी यहाँ नेपालमा भित्राउँदैछ। एउटा टाढाबाट उसले पनि एलिजेले पनि त तपाईँको एउटा आफ्नो देशै छोडेर हाम्रो नेपाली माटोमा रम्न आएकी हुन्, आफ्नो नेपालको बुहारी बन्न आएको नि। त्यही भएर धेरै हामीले
त्यो भएर माया दिनै पर्छ भन्नु खोज्नु भएको हो।
एकोहोरो उनलाई नि हेप्न हुन्न थियो। त्यही माया अहिले माया नभएकै कारण उनले यो घमण्डीपनको तरिकाले तिमीहरूले जे गर्छौ गर, भगवान् छ माथि उपरवाला हे के के भन्दै थिएँ नि मैले त भाषा त्यसको उसको त केही पनि बुझ्दिनँ होइन। तर केही केही कुराहरू ठिक पनि थियो होला सायद। त्यहाँ सबैले प्रेसर दिइसकेपछि उनले पनि आक्रोशमा बोल्दिन्, तर यहाँ घटीबढी कोही पनि जाने सुनजोग्ने तराजुमा राख्यो भने तिनजना।
ठिकै भनेको हुन् एलिजेले भनेको ठिकै भनेको हुन्, नेपालीले गरेका त्यस्तै नै छन्, एलिजेले भनेको ठिकै हो त।
अब यस्तो हो नि त, आयुष गुइठेले बुझ्न पर्थ्यो नि त कुरो, उसले बुझ्न पर्थ्यो नि त। त्यो भाइले कुरो बुझिदिएको भए पहिलादेखि नै आमा चाहिँ मेरो यो हो, आमालाई चाहिँ मैले हेला गर्न हुन्न भन्ने तरिकाले बुझिदिँदै गएको भए त एलिजेले आज त्यो अलिकति टाढापन बनाउन सक्थेन। त्यो आयुषले नबुझेर हो के, आयुषले बुझ्न पर्थ्यो नि त। उसले किन बुझेन भने पहिला दुःख पारेछ अलिकता, जस्तै भयो नि आमाले अलिअलि सुख त दियो।
अहिले पैसा कमाउनु थालेपछि माछ चढ्या हो,
होइन होइन सुन्नु न, दुःख पाएको एलिजेसँग टिकटकमा भेट भइसकेपछि तपाईँको बिस्तारै उसको दुःखहरू कट्दै कट्दै पार गर्दै गर्दै टक्क ए पहिला जा पैसा कमाउनु उसलाई गाह्रो थियो होला आयुषलाई, पछि गएर उसले पैसा कमाउँदै कमाउँदै गएर अहिले कार छ, बङ्गला छ, पैसा होला बैङ्कमा कति होइन। अनि त्यो भइसकेपछि उसले आमालाई चाहिँ बिर्स्यो होइन के,
बिर्स्यो, के गर्यो?
एलिजेपट्टि चाहिँ लाग्यो कि ऊ अब तालपरे उसले मेरो आमालाई तिमीहरूले हेर्छौ र भन्दै गर्दा हामीले नि सोधिदिउँ न त। ए आयुष भाइ, आयुष भाइले चाहिँ मैले बुझ्दाखेरि तिमी आमा छोड्छौ कि ल एलिजेसँग झगडा पर्यो अथवा एलिजेले भने तिमी आमा छोड्छौ कि मलाई छोड्छौ भन्दाखेरि उसले अथवा अरूले सोध्दै गर्दा उसले आमा चाहिँदैन मलाई एलिजे चाहिन्छ भन्नेमा पुग्यो कि
त्यो चोक्टो नै चाहियो भन्ने कुरा गर्यो एलिजे आयुषले।
त्यो चाहियो। तर हामी चाहिँ कस्तो भने श्रीमतीले मसँग न्यु खोजी भनौँ अथवा मैले त बिहे नै गरेँ होइन, बिहे नगर्दा त मैले बाबुआमा कस्तो महत्त्व दिन्छु बुझेको छु होइन। कहिलेकाहीँ बाउ छैन मेरो पनि फोटो हेरेर त पूजा गर्छु म होइन। आमालाई त छुट्टै संसार दिएको छु मैले।
तपाईँ पनि बिहे गरिसके पछाडि आयुष जस्तो चाहिँ हुने होइन नि।
हेट आमा भने पिपलको बोट जस्तो हो कि छहारी जस्तो, यो रुखको टक्क लाएर मुनि बस्दा जति आनन्द आउँछ त्यस्तै हो। आयुषले के हो भने दुःख पर्दा भनौँ अथवा उसले पैसा कमाउनुमा सरसपोर्ट एलिजेको भयो, माया प्रेमले जित्यो। अब यो संसारमा सन्तान थरी थरीका जसको मति के छ, मति भ्रष्ट भएपछि भनौँ अथवा आफ्नो जन्म दिने नौ महिना गर्भमा राखेको आमालाई भुल्न खोज्छ भने, उनलाई टड्डाउन खोज्छ भने एउटा एलिजेको कारण के भन्ने अब छ त छन् त खुट्टा भए जुत्ता कति कति भन्छन्। अब उनीहरूलाई अब माया ठुलोमा परिसक्यो, माया जालमा परेको कारण उसले आमालाई अलिकता टाढिएको जस्तो कुरा गरे हो। पछि अब आमाले पनि यो काठमाडौँमा आएर यहाँ बिल्डिङ ठडाउँछिन्, अनि त्यसपछि राम्रो भइहाल्छ।
अन्त्यमा अब जाँदा जाँदै आयुषको मम्मीले चाहिँ के भनेकी छिन् भने, जतिले गाली गर्छौ नि गाली गर, तर तिमीहरूलाई छोड्ने छैन, कानुनको कटघरामा उभ्याएरै छाड्नेछु, चाहे 12 वर्ष लागोस् भनेर भनेकी छिन्। अब साँच्चीकै अब कानुन प्रक्रियामा जालिन् त अब आयुषको आमा?
यस्तो मिडियालाई कानुनको प्रक्रियामा जाने भन्ने हुँदैन।
मिडियालाई होइन, जुन गाली गर्नेहरूलाई।
हामीले गफ सुन्नु न, हामीले गफ गर्ने त्यहाँ त वाहियात कुराहरू हो। यही नै भएर म त जनता नै बेकुफ भन्छु के। लाखौँजनाले उसको आमालाई, उसको छोरोलाई 2 लाख 10 लाख 20 लाखले गराएको छ, कसलाई उसले कानुन गठाउन अर्को 10 जुनी लिएर आए पनि 10 चोटि यो जिन्दगीमा आए पनि जन्म लिए पनि उसले भ्याउँदैन। भन्न खोजेको उहाँको भनाइ के हो भने आयुषको मम्मीको हामीले बुझ्नुपर्छ के, त्यही भएर नबुझिकन कुरो गर्नुहुन्न, यहाँ गोप्य कुरो छ।
तपाईँले बुझाउनु नै हुँदैन, खोइ त कहाँ बुझ्छन् त जनताले?
सुन्नु न, आयुषबाट आयुषको आमामा लागेको आरोप भन्ने कुरो छ नि त, आएको थियो नि त होइन। अर्को केटासँग विवाह गरेर गएको बच्चा बच्ची छ भन्ने कुरा आएको थियो। हो, त्यस्तो कुरालाई चाहिँ प्रमाण स्वरूप भनौँ अथवा प्रमाण नभएको कुरालाई प्रमाण बनाएर टिकटकमा हालिदिएर के कतिले, जस्तो मेरो टिकटकमा मैले आयुषको बुढो यो, आयुषको छोराछोरी हो भनेर हालिदिएँ, म जस्ता 10-20 जना 50 जना छन् नि, उसकै चिनजानको आफन्तले त्यो भित्रभित्र उसलाई बिगार्नको लागि षड्यन्त्र गरे नि, त्यस्तो व्यक्तिलाई चाहिँ मुद्दा हाल्ने भनौँ अथवा कानुनी प्रक्रियामा लान्छु भन्ने कुरा गरे हो कि तपाईँ मिडियालाई हामीलाई बोल्नेलाई होइन। हामी त जनचेतनाको लागि भनौँ अथवा अब आयुष पनि त अब चर्चितै व्यक्ति भइसक्यो, ऊ पनि एउटा तपाईँको सामाजिक सञ्जालमा आइराखेको चिनिराखेको सार्वजनिक व्यक्तित्व जस्तै भइसक्यो होइन। आयुषको मम्मी नि त्यस्तै भइसक्यो भनौँ अथवा आमा बाउको कुरामा हामीले बोलेको हो, आमा बाउलाई माया गर्नुपर्छ, माथि राख्नुपर्छ। आज बाउआमाकै कारण हामी यो पृथ्वी देख्दैछौँ कि यो पृथ्वी यो संसारमा उत्पत्ति भएका हौँ, त्यही भएर मान्नुपर्छ भने हो। यस्तो कुराहरूलाई गाली सम्झ्यो भने त तपाईँले गाली सम्झ्यो भने अथवा अरू अरूले सम्झ्यो भने त नराम्रो भइहाल्यो नि। त्यही भएर मैले भन्न चाहेँ तपाईँ हामी डराउनु पर्ने कुरो केही छैन कि, यहाँ एउटा जनचेतना कुरो।
हस्, धन्यवाद यहाँको समय संवादको लागि।
ल ढोगिदिइहाल ल।